उताबाट फोर्स गाडी आइसक्यो। हामी अहिले सन्धिखर्कदेखि हिँडेको मान्छे अहिले रिडी आइपुग्दाखेरि अब अझै पनि हामीलाई 60 किलोमिटर लाग्छ अरे यहाँबाट ढोरपाटन जानलाई।
फोन मिडिया हो,
बुर्तिबाङ हुँदै हामी ढोरपाटनको यात्रा छ आज। हामी उहाँ गएर सबै चिज देखाउनेछौँ तपाईँहरूलाई, सबैले हेर्नुहोला। हाम्रो बिबिजी युट्युब च्यानलमा आउँदैछ यो भिडियो, भरे भरे बेलुकासम्म आइपुग्छ। ल हामी फेरि बाटोमा गएर फेरि अर्को भाग खिच्नेछौँ। यहाँबाट भिडियो अलि लामो हुनेछ, बिचबिचमा निकाल्दै जान्छौँ। हस्, धन्यवाद। उहाँ जानु लागेको क्या? कहाँ जानु लागेको दिदी हामीले? ओ हामी रिडी जानु लागेको। ल हामी कहाँ जाने? ल सबैजना नमस्कार छ। हामी यहाँ अहिले हामी रिडी जानु लागेको। धुलाले हालत यस्तो छ। ल हाम्रो यता पछाडिको गाडी पनि आउँदैछ। हामी ढोरपाटनको यात्रा गरेको, तर बाटो यस्तो छ। ओहो, ढोरपाटनको यात्रा गरेको आज ढोरपाटनको जाने बाटो बिर्सेर जताकता डुलेका डुले गरेर यस्तो बेहाल छ जिन्दगी। हाम्रो अगाडि यो दिदी ल यिनी हरिलो ठाउँहरू ल हेर, ए छोड्दैन हेर। ओहो नि ल ल टोली गयो एउटा टोली। हामी चाहिँ बल्ल यात्रा सुरु हुँदैछ। हामी अर्घाखाँचीदेखि हामी ढोरपाटनसम्मको यात्रा, तर यात्रा साह्रै कठिनाइ छ, जिन्दगी रमाइलो पनि छ।
बाटो लास्टै बिग्रिएको रहेछ तर यार।
आरामसे आरामसे आइयो। रिडी खोला त आइसक्यो रे।
रिडी खोला हो, ए रिडी खोला रहेछ कि भनेको यार होइन। रिडी कति किलोमिटर छ यहाँबाट यार?
खै
घन्टा छ यार, त्यतिले त कोहीले जिन्दगी आइहाल्छ।
हामी अहिले
यहाँबाट तपाईँ डेढ घन्टामा, 1 घन्टा 1.5 घन्टा पुग्छ बुर्तिवाङ। बुर्तिवाङबाट लगभग बाइकमा 2-2.5 घन्टा लाग्छ।
ए त्यहाँ अफरोड छ फेरि।
पुरै अब 30 किलोमिटर अफ रोड हो।
यहाँ कहाँ आइयो?
रेडी आइयो।
हामी रिडी आइयो रे उतै।
कहाँबाट आउनु?
हामी उहाँबाट उल्टो उल्टो बाटो आइछ क्या, धारपानीबाट अर्घाखाँचीबाट।
हामी उल्टो उल्टो बाटो आयो यार दाइ यार।
अरू धानपानीबाट यताबाट आउनु उल्टा।
अँ
अँ के बाटै थाहा भएन रे यार।
तल्लो बाटो हो, ठिकै आउनु त तल्लो बाटो त ठिकै हो। यो बाटो छिटो पुगिन्छ।
उहाँ टाढा पुगिदियौँ हामी।
तमघास पुग्नुहुन्छ भने तपाईँ बुर्तिवाङ पुग्नुहुन्छ।
ए ल अब सिधै बुर्तिबाङ जान्छ यहाँबाट।
अब यो बाटो नछोडेर रुद्रवेणी आउँछ, रुद्रवेणीबाट यता लाग्नु होला।
ए ल हस्, धन्यवाद। ल आउनुहोस्, प्लस ठिक छ अरे।
ठिक छ अरे।
ल हामी रिडी बजार आइयो हामी अहिले यति बेला। यो पछाडिको बजार हो। अब यहाँबाट हामी सिधै बुर्तिबाङ पुग्छौँ हामी अब एकछिनपछि। लगभग 60 किलोमिटरको दूरी फेरि तय गरेर हामी बुर्तिबाङ। हामी अहिले ठ्याक्कै रिडी पुगेर यतातिर यो खोलाको किनारमा छौँ अहिले।
छ भने त मलाई पनि त्यही हुन्थ्यो यार। त्यही आँखा देखेर कतिको छ भन्ने कुरा हो यार।
हाम्रो यस्तो छ यी अनुहार। अहिले त चस्मा लगाएर त म हेन्सम देखिने छु यार। हो नि त घनश्याम, यता हेर्नु त।
एकदम राम्रो देखिन छ यार दाइ।
यी यस्तो छ धुलो,
म पनि यार खतरा देखियो छु यार।
सबै धुलै धुलो छ बाटोमा। उताबाट फोर्स गाडी आइसक्यो। यो यता उता देखिने यो खोलो, यो रिडी खोलो, यो मान्छे बोल्दाखेरि ल्याउने खोलो के।
खोलेर दिनु न कस्तो रेले बोकालाई
ल हेर्नुहोस्, यस्तो देखिरहेको छ यताको माथिको परो, यो यस्तो छ बाटो, पानी पनि कति यस्तो यार।
हेर्नु त मेरो चस्मा यहाँको, मेरो आँखा त अलि उ भयो होला नि फेरि।
यो तलको खोलो तिनमुखी पुल उतातिर थियो, हामी यता आइपुग्यौँ। हामी दुईजना, हामी चारजना, दुईजना साथी नेटो काटिसके हेस्किटाङहरू।
आँखा पर।
ल केही भन्नु छ ल भन् त।
कस्तो होला यार यो त जाटा केटा पर्दैन यार यो।
हेलो हाई गाइज, नमस्कार सबजनालाई। यतिखेरको बसाइमा हामी रिडी खोलामा आइपुगेका छौँ।
म त धुलो सुलो गयो, यो चस्मा किन चाहियो यार।
तर आजको यात्रा चाहिँ सधैँभरि याद रहने भयो यार, आज हिँडेको यात्रा चाहिँ यार। आएन तिनीहरू। हाम्रो यात्रा ढोरपाटनको लागि यस्तो छ हाम्रो, सबै धुलै धुलो।
धुलो धुलो छ, तनावग्रस्त।
दुग्री भने नदुग्नु है, फेरि गर्छ
तपाईँहरूलाई कस्तो भइरहेछ?
मजा आइरहेछ लेकिन।
सलाइदैन त। हाम्रो यस्तो छ हालती,
ए माथि
हेलो हाई,
सर्लक्क परेको।
एकदम खराब छ दाजु।
हजुर हुन्छ, यस्तो अलिअलि नास्ता सास्ता खाएर जाउँला।
चिया खाएर जाने त अब अगाडिको यसो जक्सनहरू रोकौँ न त है त।
हाम्रो हालत यस्तो छ है, सबै धुलै धुलो धुलै धुलो। हामी फेरि माथि गएपछि फेरि अर्को क्लिप निकाल्छौँ, भिडियो अलि लामो हुन्छ। यहाँ ढोरपाटनको यति राम्रो राम्रो चिजहरू देखाउँछौँ आज हामी। पानीमा हालेको होइन यार,
धुन पर्छ नि सबै यार।
माथि गएपछि सबै त्यस्तै होला नि।
माथि गएपछि
खतरा आज यार। ल हामी यहाँ गाडी बिरेर अहिले यहाँ चेन टाइट गर्दैछौँ अनि बनाउँदैछौँ। ल यो खोलामा सधैँ हामी टिकटकमा देख्ने गर्ने खोला यही हो। यहाँ माथि पुल पनि बन्दै रहेछ, अनि
बाइक एकदम मिठो छ अरे।
यहाँनिर सधैँ ट्याक्सीहरू गाडीहरू बगाउँथ्यो। यो कालो खोला हो कि दाइ? त्यो लेदो खोला आउँछ नि, त्यही खोला हो कि? यहाँ ट्याक्सी बगाएर गएको थियो त, यही खोला हो कि?
यही हो।
यहाँ अहिले पुल बन्दै रहेछ, नयाँ पुल, नयाँ पुल हालेछ नि त यहाँ।
ट्याक्सी हाल्यो भाइ।
यो उँधो खोला यस्तो छ। घनश्याम मास्क खोल्नु न, मास्क खोल्नु के होइन।
हेलो हेलो, सबले चिनेछन् के मलाई? हेलो हेलो,
खोलामा चाहिँ यार यस्तो बिजोग यार। हामी अहिले यहाँबाट बागलुङको ढोरपाटन जान लागेको। हामी बुर्तिबाङ अब लगभग तपाईँको लगभग 70-80 किलोमिटर होला यहाँबाट बुर्तिबाङ। अनि यो खोला हेर्नुहोस्, हामी बुर्तिबाङ गएपछि हामी सबै चिजहरू देखाउँछौँ तपाईँलाई, हेर्दै गर्नु होला। आइया त्यो टिममा ल अब हामी पेट्रोल भर्दै हो यहाँ। हजुर यो चाहिँ रूपाकोट, गुल्मीको रूपाकोट रहेछ यहाँ।
एउटा टिकट खिच्नुपर्छ ल माथि मेरो।
ल सबै खिच्ने। चन्द्रकोट गाउँपालिका 7 रूपाकोट सोता गुल्मीमा हामीले पेट्रोल भर्दै हो। अब यहाँबाट हामी फेरि उकालो लाग्नेछौँ। राम्रो रहेछ ठाउँ चाहिँ, एकदम बबाल रहेछ। थोपडा जस्तो छ। हामी धुलै धुलोले बेकार बनायो, जिन्दगी चाहिँ खतम छ। ओ हाम्रो साथी पनि आउनुभयो। साथीहरू नआएर हामी पर्खिन्छौँ, अहिले बाटोमा पर्खिरहेछौँ। अहिले लगभग ठ्याक्कै आइपुग्नु भयो। हाम्रो गाडी त्यहाँ छ, एउटा गाडी त्यहाँ छ, एउटा गाडी यो छ यहाँ छ।
टोपी भाइरल हुनु
यताबाट गाडी आइरह।
धुलै धुलो। यहाँ खोलो पनि रहेछ उता यार।
14 किलोमिटर भने होइन? म एक थोक खान्छु नि है, जाँगर लागेन है।
यस्तो भइरहेछ।
हामी ढोरपाटनको यात्रा गर्दाखेरि बाटो एकदमै अफरोड भएको कारणले हामी एकदमै गाह्रो भयो हामीलाई हिँड्नलाई।
वेल्डिङ चार्ज छैन घामछन्।
चार
र हामी अहिले बाटोमा बसिरहेछौँ। बाटो एकदमै खराब छ,
यो होइन, यो त फुस्क्यो रहेछ भाँच्यो।
नट पुष्टिहरूलाई दाजु गाडी आयो भने त पास गइदिइहाल्छ।
त्यहाँ त मुनिबाट ताने हुन्छ कि
अघि त्यहाँ एक ठाउँमा यत्रो ढुङ्गा थियो होइन, असजिलो बाटो आउने बित्तिकै दाइ यताबाट आउनु भएको थियो।
कुन डाँडा आएको थियौँ?
दाइ यताबाट जानुहुन्छ होला भनेर म चाहिँ त्यो ठुलो ढुङ्गा नचलाइकन सिधै गएको क्या, फेरि यता आउँदा दाइलाई असजिलो हुन्छ होला भनेर खुतुतु नभन्दै आइसक्नु भएको रहेछ पछि पछि।
बेहाल छ बाटो। ल एकदमै गाह्रो, यता उतातिर खोलो बगिरहेछ। हामी जाने ऊ माथि डाँडामा,
दम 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 हात हुन्छ होला यार।
आत्तिन्न होला, चम्किन्छ यो।
ढोरपाटन जान कति छ र यहाँबाट? कति रे?
एक घन्टा
के गर्ने ल कहाँ जानु? कति रुपियाँ केजी बिक्री हुन्छ?
किलो बाटो होइन हाम्रो त, किलो।
ए किलो होइन रहेछ धार्ने रहेछ त्यो।
किलोबाट हुन्छ अरे धार्ने।
यति यति गरेर ल यहाँनिर पुरा। ए आउनु है। बाइकले तान्न छोड्यो यार, बाइकले तान्न छोड्यो यार, बाइक नि ख्यार ख्यार गर्नु।
भाइ भाँचे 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 मैले पनि त्यही बेला हालेको थिएँ कि हाल्ने लिकी त्यही हो त के गर्ने।
हामी अब बल्ल ढोरपाटनमा आइयो। ढोरपाटन यस्तो रहेछ, ल हेर्नुहोस् सबैजनाले, कति राम्रो सुन्दर ठाउँ, तर एकदम खाल्टोमा रहेछ कि है
यहाँ त पहिले अन्त डुबो हुन्छ है।
ढोरपाटन। ढोरपाटन
मैले त म चाहिँ यस्तो नर्मल
ए ढोरपाटन।
बाटा यात्रा गर्दा रमाइलो लाग्छ
हामी त हामी कहाँ छौँ रे अहिले?
हामी ढोरपाटन यार।
ढोरपाटन ढोरपाटन।
ढोरपाटन
हामी ढोरपाटनमा आइयो।
सनलाइटको चल्ला
ढोरपाटन हेर्दैछन् साथीहरूले, ढोरपाटनमा हेर्दैछन् उता फर्केर।
मार्ने यस्तो ठाउँ त्यस्तो जाँदा घनश्याम जमास्टिक मार्ने ठाउँ।
के गर्न पैसा उठाउने बेला पनि जस्तो लाग्छ कि म। के गर्ने त के गर्नु होला, न केही छ न केही छैन, त्यो पैसा चाहिँ किन उठाउनु पर्छ यार।
ओके, के छ यहाँ? होटल त यहाँ फर्की मार्की गेडा गर्ने निस्किन्छ नि। ए यहाँ रहेछ हिमालय होटल, हिमालय होटल। चलाउँदै थियो कि कहाँ?
के
कता हौ? त्यता पारी होइन र?
कता सोल्टी यार?
होइन यार, यता पारी जान मिल्छ होला होइन?
ल ल फाइनली हामी ढोरपाटन आइपुग्यो अहिले। यति बेलाको कति बज्यो अहिले? 4 बजे हो नि त।
3 बज्यो।
ल 3 बजे आइपुग्यो हामी, बिहान 3 बजे हिँडेको।
17 मिनट
3 बजेर
हाम्रो गाडीहरू यहाँ छ नि,
10-15 मिनट है।
हाम्रो साथीभाइ यता छन्।
कहाँ गयो त?
यस्तो ठाउँमा आइयो। यता उतापट्टि खोलो छ, यो माथि पुल भयो, झोलङ्गी पुल रहेछ। अनि यता माथि माथि डाँडो डाँडो देखिन्छ, अरू केही पनि छैन। अनि यहाँ त अलि ठुल्ठुलो गाउँ पनि छैन, सानो गाउँ पनि छैन। अन्त माथि माथि लेक छ यार। ऊ तर यति बेला त त्यो माथि माथि लेकलाई हिउँ पर्नु पर्ने हो
अब पर्छ यतातिर पर्छ।
क्या।
ए के हो यो भिडियो बनाउँदा बनाउँदा यसो गर्ने फेरि? कति मिनटको?
ल
अलि कमसेकम 1 मिनट
ढोरपाटन भन्ने खासै राम्रो त होइन, तर ठिकै ठिकै लाग्यो।
दिनु पऱ्यो नि त।
हामी लगभग लगभग ढोरपाटन आइपुग्यौँ। ढोरपाटन भन्ने यस्तो पो रहेछ, कस्तो हो,
तात्दिन क्या अन्त यो जाडोमा।
चिसो भइसक्यो, चिसो भइसक्यो होइन?
पानीमा चबल चबल गर्दै आउने, अनि चिसो हो नि त भएको।
होइन यार, तातो छ यार, के को नतातो छ यार।
यहाँनिर एउटा पुल पनि छ,
यो त छैन यहाँ त घनश्याम।
तर खासै राम्रो छैन, ठिकै छ। ल हामी अहिले यति बेला ठ्याक्कै ढोरपाटन भन्ने ठाउँमा आयौँ। ढोरपाटनमा यस्तो देखिन्छ, देखिँदो रहेछ। पाउनु दुःख जति त्यो दुःख पाएर आइयो यार।
के दुःख भयो कस्तो भयो भन्नु।
दुःख त के के हो त के के नि यार, यस्तो पनि दुःख हुन्छ त अनि।